नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल कांग्रेस एमालेको गठबन्धन भत्काउन सक्रिय भएर लागेका छन्। सत्ता गठबन्धनको ठूलो दल नेपाली कांग्रेसले सरकारको कार्यशैली र प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति चर्को असन्तुष्टि जनाइरहेको बेला माओवादी अध्यक्ष दाहाल गठबन्धन थप कमजोर बनाउन लागि परेका छन्। विपक्षीहरूसँगको भेटवार्ता बढाएका अध्यक्ष दाहाल प्रधानमन्त्री ओली नेतृत्वको सरकार ढलाउन आन्तरिक गृह कार्यमा जुटेका छन्। प्रतिपक्षी दलहरूलाई एकीकृत बनाउँदै अध्यक्ष दाहाल सत्तामा जाने रोडम्याप बनाउँदैछन्। रासोपा सभापति रवि लामिछाने हिरासतबाट धरोटीमा रिहा भएपछि उत्साही देखिएका दाहाल एमालेसँग चिडिएको कांग्रेसलाई साथमा लिएर रासोपा, एकीकृत समाजवादी, राप्रपा सहितको वैकल्पिक गठबन्धनको खाका तयार पार्दैछन्। माओवादी नेताहरूले यही अवस्थामा सरकार अघि बढ्न नसक्ने बताइसकेका छन्।
अब यो यही स्थिति रहिरह्यो भने मलाई लाग्छ यही स्थिति 84सम्म टिक्छ जस्तो लाग्दैन। उहाँहरू राष्ट्रियताको पक्षमा पनि देखिनु भएको छैन, डेमोक्रेसीको पक्षमा पनि देखिनु भएको छैन। सुशासन त झन् विगत कालमा सुरु गरेको सुशासनको अभियानलाई नै उल्टाउनलाई चाहिँ कसरत सुरु गर्नुभयो उहाँहरूले। त्यस कारणले गर्दाखेरि सुशासन झनै हुने कुरो भएन। त्यसो भएको हुनाले यो तिनटै यही सबै कोणबाट हेर्दाखेरि चाहिँ यो सरकार चाहिँ सफल देखिँदैन, झन् झन् विफल हुँदै गइरहेको छ, झन् झन् राष्ट्रघात र जनघातको दिशामा जान खोजिरहेको छ। अब अहिले अध्यादेशको कसरत गरिरहेछ भनेर मिडियाहरूमा आइरहेको चाहिँ छ।
सरकारप्रति कांग्रेसका इतर समूह मात्र होइनन्, संस्थापन पक्षकै नेताहरू खुलेर सरकारको विरोधमा लागेका छन्। संसदको हिउँदे अधिवेशन अहिलेसम्म सुरु नगरेर सरकारले अध्यादेश ल्याएको प्रति पनि कांग्रेस नेताहरूको आपत्ति छ। संविधान संशोधनको एजेन्डा लिएर बनेको कांग्रेस एमालेको सरकारमा त्यही विषय नै प्रधानमन्त्री ओलीले 6 वर्ष पर धकेलिदिएपछि कांग्रेस एमालेको सम्बन्धमा चिसो पसेको छ भने राजनीतिको माहौल भने तातिएको छ। दुई दलबीच सुरु भएको खटपटको भरपूर फाइदा उठाउँदै माओवादी अध्यक्ष दाहाल कांग्रेसलाई आफ्नो पक्षमा पार्दै एमालेलाई सत्ताबाट आउट गराउन चाहन्छन्। यद्यपि अहिले सरकारको नेतृत्व गरिरहेको दल एमाले भने सरकार नढल्ने दावी गरिरहेको छ।
पुष्पकमल दाहाल प्रचण्डले यो सरकार बन्दाको भोलिपल्टैबाट कहिले दसैँ देख्न दिन्न, कहिले मङ्सिरमा ढाल्छु, कहिले केमा ढाल्छु भन्दै आउनुभएको त उहाँको खेती उहाँले गरिरहनुहुन्छ। तर मलाई के विश्वास छ भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा जुन परिस्थितिमा सरकारको निर्माण भयो, जुन कुराहरू गर्नका लागि हामीले सरकारको निर्माण गऱ्यौँ, ती कामहरू हामी गर्दैछौँ क्रमशः। त्यसकारण यो सरकारको आयु 84 भन्दा तल यताउता छोटिने केही पनि छैन, यो 84मा जान्छ। हामीले केही सात बुँदामा आधारित गरेर सरकार निर्माण गरेका छौँ। सुशासन दिने कुरामा हामीले अहिले भर्खरै अध्यादेश मार्फत व्यापक कानुनको संशोधन गरेका छौँ र बिस्तारै 6 महिनामा म्याजिक फर्मुला त छैन, जादुको फर्मुला छैन, सिटामोल जस्तो नि एक क्याप्सुल खुवाइदिइहाल्यो भोलि राम्रो हुन्छ भन्ने पनि होइन। यो त बनाउँदै जाने कुरा, गर्दै जाने कुरा। सरकारले चाहिँ सबै हिसाबले सही दिशामा अगाडि बढेको छ। यद्यपि अझै बढी गतिशीलता साथ जानुपर्ने कुरा त प्रधानमन्त्री स्वयं आफैले असन्तुष्टि व्यक्त गर्नुभएको छ।
कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको प्रस्ताव राख्दै रासोपा सभापति लामिछानेमाथि सहकारी प्रकरणको अभियोजनमा अन्य जिल्लामा दर्ता भएको मुद्दामा पनि लामिछानेलाई धरौटीमा रिहा गर्ने र रासोपालाई गृहसहितको महत्त्वपूर्ण मन्त्रालय दिएर सरकारमा समावेश गराउने चर्चा छ।